यहाँका जनप्रतिनिधिहरूको चाहिँ मती बिग्रिएर हो यो भएको आसन दुःख पाएको। जनप्रतिनिधिको मती बिग्रिएन भनेदेखि तपाईँको हामीले साउनभरिमा सात तलेबाट ओखलढुङ्गे चोकसम्मको बाटो क्लियर गराउनु भनेर लागेका छौँ।
बाढीग्रस्त कपनमा पुरिएको खोला निकालेपछि थप चर्चा कमाएका मेयर बालेन शाह र काठमाडौँ उपत्यका विकास प्राधिकरणले अहिले भने कामको स्पिड बढाएका छन्। छोपिएको खोलामा डोजर चलाएको 2 वर्ष पुगे तापनि काठमाडौँ महानगरपालिका तथा बुढानीलकण्ठ नगरपालिका बीचका जनप्रतिनिधि र स्थानीय मिल्न नसक्दा काम पटक पटक रोकिएको थियो।
अब मती बिग्रिनेहरू छन् जनप्रतिनिधिहरू होइन, अब मतीमा भर पर्छ।
मतीमा नि भर पर्छ।
अस्ति तपाईँको नत्र भने त्यत्रो माटो काटेर ढुङ्गा सोलिङ गरिसकेको ठाउँमा त्यहाँ ढलान गर्न दिए भए त पारीकालाई पनि सजिलो थियो, वारीकालाई पनि सजिलो थियो, घर अगाडिको बाटो ढलान भएर आउँथ्यो नि। हामी वारी पारी कहिले 6 नम्बरले महानगरपालिकाले कहिले वारी र पारी भनेको छैन।
सरस्वती नगरतिर अथवा त्यो मिलन चोकदेखि तलतिरको जुन भागमा छ त्यहाँतिरका मान्छेले घरमा बाढी पस्यो भनेर दुःख पाउनु परेको छैन अहिले।
धोबी खोलामा मिसिएको दोभानदेखि ओखलढुङ्गे चोकसम्म ठुलो ढल पाइप हाल्ने काम सकिएको छ भने साततले चोकसम्म सडक ढलान सकिएको छ। हाल ओखलढुङ्गे चोकदेखि साततलेतर्फ ढलानको काम धमाधम भइरहेको छ। ढुङ्गाको पर्खाल लगाउने, खोलाको क्षेत्रफल छुट्याएर दायाँ बायाँ ढलान गर्ने काम समेत तीव्र गतिमा अघि बढेको छ।
पारीपट्टिको उपभोक्ताहरूसँग त्यति समस्या छैन, तर बिचमै जनप्रतिनिधिले आएर उचालिदिएर नि यो समस्या भयो भने हामीले बुझायो।
सरस्वती नगरका जनताहरू चाहिँ अब पार्टीगत होइन, काम गर्ने मान्छेतिर जसरी बालेनको सपोर्टमा होइन, जस्तो काम गर्न उठायो नि त, मुद्दा उठायो नि त, काम गर्न मुद्दा यो चाहिँ सही हो भनेर जसले चाहिँ त्यो कामको लागि अग्रसर हुन्छ त्यसलाई समर्थन गरेर हामीलाई सहयोग गरिराख्नु भएको छ।
काठमाडौँ उपत्यका विकास प्राधिकरणमा जिल्ला आयुक्तको रूपमा सुभाष बस्नेत आएपछि बुढानीलकण्ठ नगरपालिकामा पुरानै ठेक्का अनुसारको बक्स कलभर्ट हाल्ने काम सकिएको छ भने काठमाडौँ महानगरपालिकातर्फ खोला खुल्ला राखेर नै विकास गर्ने कामले तीव्रता पाएको छ। ओखलढुङ्गे चोक आसपासदेखि मिलन चोकसम्म काठमाडौँ महानगरपालिकाले उपभोक्ता समिति मार्फत पर्खाल लगाउने, ढल पाइप हाल्ने काम सुरुवात गर्दैछ, जसका लागि मेयर बालेन शाहदेखि वडाध्यक्ष भुवन लामा लगायत स्थानीय सरकारवाला तीव्र रूपमा लागेका छन्।
भुवन लामा एकदम दिल खोलेर काम गर्न तयार छ। मात्रै के भइरहेछ भने सङ्घीय सरकारको टेन्डर छ, स्थानीय सरकारले सपोर्ट गर्नुपर्ने भन्ने छ, हस्तक्षेप गर्न पाएको छैन, जनता डुबानमा छ, वडा अध्यक्ष आफै तनावमा छ।
हिजो मात्रै नेपालटार स्थित महादेव खोला र बुढानीलकण्ठको निलो पुल स्थित धोबी खोला अतिक्रमण हटाउन निस्किएको उपत्यका विकास प्राधिकरणको डोजर भने फर्किएको छ। जिल्ला आयुक्त सुभाष बस्नेत पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जस्तै कानुनी आधार हेर्दै सोर्स फोर्स र पावरलाई जिल खुवाउँदै सार्वजनिक सम्पत्ति संरक्षणमा जुटेका छन्। तर हिजो मात्रै एक्सनमा उत्रिएको डोजर फर्किएको छ। स्रोतका अनुसार उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह तथा प्राधिकरणकै विकास आयुक्त जानुका ढकाल लगायतले विकास प्राधिकरणको डोजर रोकेका हुन्। आज पनि मन्त्रालयमा छलफल भएको र हाल स्थगित भए पनि आगामी दिनमा कार्यान्वयन हुने आयुक्त ढकालले बताइन्। खोला अतिक्रमणमा तत्काल डोजर चल्न नपाए पनि भइरहेको कपन क्षेत्रको काममा विकास प्राधिकरणले तीव्रता दिइरहेको छ। स्थानीयको भरपूर साथ रहेको सरस्वती नगर टोल सुधार समितिका अध्यक्ष पेशल पहाडीले बताए।
एकदम पोजिटिभ। अब पहिला बिचमा के कसलाई के सन्क्याइ चढो थाहा भएन। हाम्रो झन्डै झन्डै 100 मिटरभन्दा माथि चाहिँ ढुङ्गा ओछ्याएर सोलिङ गरेर डन्डी ओछ्याइसके उठाइदिनु भयो ढुङ्गा। त्यस्तो विवाद गर्नुपर्ने विवादित ठाउँ चाहिँ होइन यो। हामी किनभने हाम्रो साथ क्लियर गरेको छ।
भनेको अहिले चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणले यहाँ निर्विवाद ढङ्गले काम गर्दैछ।
अहिले चाहिँ निर्विवाद रूपमा काम गरिरहनु भएको छ।
वर्षाको समय भए पनि विकास प्राधिकरण र महानगरपालिकाले गर्न लागेको कामले निरन्तरता पाउनुपर्ने बताउँछन् स्थानीय समाजसेवी शेखरनाथ आचार्य।
कसैको एउटा व्यक्तिको चाहिँ निजी स्वार्थमा चाहिँ बाटोको काम रोक्ने भन्ने हुँदैन। उहाँहरूले रोक्नुभयो, त्यही पनि उहाँहरू आफै रियलाइजमा जानुभएको छ कि अब यो गर्नु नहुने रहेछ भन्ने महसुस गर्नुभएको छ कि भन्ने हामीलाई लागेको छ।
भनेको अब चाहिँ तपाईँहरू साततले चोकदेखि यता ओखलढुङ्गे चोकसम्मको यो जुन फेज छ यसमा त्यो पहिलेको विवाद सल्टेको हो हुन्छ?
यो विवाद चाहिँ तपाईँको पहिला पनि विवाद होइन, यो बनाइएको विवाद हो। केही आफ्ना राजनीतिक स्वार्थहरूले, व्यक्तिगत स्वार्थ हुने यिनीहरू धेरै कुराहरू। यो चाहिँ तपाईँको हजुरले यहाँ देख्नुहुन्छ, यो काठमाडौँ महानगरपालिकाले छोडेको खास गरी यहाँ 6 मिटर हो।
हजुर।
अब अहिले 4 मिटरमा हामी गर्दैछौँ यो बाटो।
ए हजुर।
यसमा विवाद गर्नुपर्ने केही छैन। अहिले पनि यो घरधनीको पूर्जा छ यहाँसम्म। त्यो पूर्जा भएको जग्गा छोडेर काम गर्दाखेरि यहाँ विवाद गर्नुपर्ने केही थिएन। यो राजनीतिक स्वार्थहरूले गर्दाखेरि खिचातानी गरेर चाहिँ यो विवाद भएको थियो। अब लगभग लगभग काम हुन्छ।
अबको 4 मिटर चाहिँ ढलान हुँदै जाने हो त्यसो भए।
अझ 4 मिटर ढलान हुँदै हुँदै जान्छ। जस्तो उहाँहरूको 500 मिटर भनेर अस्ति चिठी दिनुभएको छ, त्यहाँ माथि एउटा चर्च छ, त्यहाँसम्म पुग्छ।
500 मिटर, अब हामीले यो 40 मिटर क्लियर गऱ्यौँ र आज फेरि काम भइरहेछ।
हजुर
अब 40 मिटर त्यहाँ क्लियर हुन्छ।
शेखर सर, अहिलेको अवस्थामा चाहिँ हामीले गाली खान्छौँ कि लखेटिन्छौँ कि भन्ने डर पनि थियो, किनभने पहिले हामीले धेरै बखान गऱ्यौँ होइन, काम केही छैन कि भनेर आएको थियौँ, काम चाहिँ हुँदै रहेछ। अहिले केबिडिएले केही न केही गर्दै रहेछ। त्यसो भए
गर्दैछ उसले चाहिँ। अब जस्तो के भइरहेछ भने पहिला चाहिँ यो टेन्डरको विवाद पनि, समय सकिएको विवाद पनि थियो, त्यो पनि सल्ट्याएर उसले चाहिँ यहाँ फेरि काम गर्न सुचारू गर्नलाई आदेश दिएको छ। त्यस अनुरूप चाहिँ महानगरपालिकातिर जहाँ उसले खाली जमिन देख्यो, त्यहाँ बाटो छ, बाटो खोल्न सकिने, बाटो सुचारू गर्न सकिने परिस्थिति देख्यो, त्यहाँ काम गर्न आदेश दिएको छ र त्यो काम पनि भइराखेको छ। अलि सन्तोषजनक, अलि सन्तोषको सास फेर्ने चाहिँ समय आएको छ भन्ने हामीलाई लागिरहेको छ।
सात तले चोकबाट आउँदै गर्दाखेरि ढलानको लागि बिछ्याएका ढुङ्गाहरू निकाल्ने जुन अवस्था थियो त्यो ठाउँमा चाहिँ काम हुन्छ कि हुँदैन होला त?
अब हामीले चाहिँ सोचेका छौँ अब यहाँबाट हामी गर्दै जान्छौँ र त्यहाँ पनि हामी गर्छौँ होइन, हाम्रो चाहिँ यो बाटो चलाउँछौँ भन्ने हामीले पहिलादेखि नै भन्दै आएको विषय के हो भने महानगरतिरको बाटोमा अन्त कसैले अवरोध गर्ने सिस्टम छैन, अब जस्तो नहुनुपर्ने हो। किनभने हामीले यहाँ काठमाडौँ महानगरपालिकाको जनताले बाटो छोडेर 13 मिटर बाटो छोडे, के अरे 13 फिट बाटो छोडेर अनि उहाँहरूले चाहिँ घर बनाउनु भएको छ, कम्पाउन्ड लाउनु भएको छ। अब उहाँहरूले छोडेको बाटोमा चाहिँ अब हामीले प्रयोग गर्नको लागि, सुविधाजनक प्रयोग गर्नको लागि नपाउने भन्ने त हुन्न।
यसको लागि पहिला हामीले सुभाष बस्नेतलाई हामीसँग भेट्न पनि चाहनु भएन, कोअर्डिनेट गर्न पनि चाहनु भएन। उहाँको के समस्या हो थाहा छैन। जब भेट भएर काम गर्न थालिसकेपछि अहिले पनि हाम्रो फोनमा भएको हो। हाम्रो सङ्घीय सांसद सन्तोष चालिसे, त्यसपछि वडा अध्यक्ष भुवन लामा, उहाँहरूले फोन गरिसकेपछि बल्ल मेरो फोन उठाउनु भयो। अनि त्यसपछि कुरा भएर काम गर्ने भनिसकेपछि ल गरौँ त भनेर थालेपछि अहिले हाम्रो उँधोको काम यो 40 मिटर काम सकिया छ। 40 मिटर काममा ढुङ्गा ओछ्याउने काम भइरहेछ।
त्यसको लागि साइट क्लियर गर्नको लागि यहाँहरूको स्थानीय सरकारको सबैको समन्वय छ।
सबै यहाँको उपभोक्तादेखि लिएर जनप्रतिनिधि सरस्वती नगर सुधार सङ्घ पहिलादेखि लागिरहेको छ। सरस्वती नगर सुधार सङ्घको टिमै तपाईँको बिहान दिउँसो बेलुका सबैजना यहीँ फिल्डमै हुनुहुन्छ, काम गराइरहनु भएको छ। आफ्नो उपभोक्ताहरूलाई कसरी सम्झाउने, कसरी बुझाउने, कसैको चाहिँ मिचिया हुन्छ, काटिया हुन्छ, उहाँहरूको चाहिँ हामीले जग्गै काटेर अहिले व्यक्तिगत जग्गा काटेर बाटो बनाउनु उहाँहरूले दिइरहनु भएको छ। उपभोक्ताले एकदम राम्रो सहयोग गर्नुभएको छ,
काठमाडौँ महानगरपालिकातर्फका जनताहरू त्यसो भए तपाईँहरू
एकदम पोजिटिभ,
यो अहिले जुन त्याग गर्नको लागि तयार हुनुहुन्छ।
तयार एकदमै तयार भएर हामी काम गर्न गराउनको लागि लागि परेर गराइरहेको छौँ।
अर्को
हामी यहाँबाट चाहिँ अब तलतिर बाटो बनाउँदै गइराखेका छौँ।
हजुर
अब सम्भवतः अब अवरोध नआउला र हामी यो साउन महिनाभित्रमा हामी सात तले पुग्छौँ भन्ने टार्गेटमा छौँ।
एकदमै सर, यो अवस्था छ नि काठमाडौँ महानगरपालिकातर्फ यसरी ढलान भएको छ, यो पनि ठुल्ठुला ह्युम पाइपहरू जुन चाहिँ हालिएको छ, ढल पाइपहरू नि, अब यतिमै जुन वाल पारी पनि मजाले उठाइएको रहेछ, अब डुबान नहोला भन्न सकिन्छ यो क्षेत्रमा?
डुबान त हुँदैन। डुबान चाहिँ जहाँनिर यहाँ सरस्वती नगर मिलन चोकदेखि तलतिर, जस्तो मिलन चोकमै केही पाइप निकाल्न बाँकी छ, जस्तो ढलको पाइप निकाल्न बाँकी भएर भरिएर त्यहाँबाट माथिबाट आएर केही रिमिनीहरू जस्तो चाहिँ त्यहाँनिर बजारहरू साना बजार छ त्यसलाई दुःख दिएको छ।
हो।
यदि त्यो निकाल्ने हो भने र खोलाले आफ्नो जुन बहाव क्षेत्रमा बग्न पायो भनेदेखि यहाँ डुबान हुँदैन। डुबान त यो वर्षको पानी जुन दुई तीन चोटि चाहिँ परिसक्यो ठुलो पानी, यो ठुलो पानी नै सरस्वती नगरभित्र छिर्थ्यो अथवा यहाँबाट कपनभित्र छिर्थ्यो होइन, यो त रोकिएको छ नि कमसेकम होइन।
सात तले चोकबाट ओखलढुङ्गे चोक अथवा चर्चसम्म चाहिँ ढलान हुँदाखेरि चर्चदेखि चाहिँ मिलन चोकसम्म चाहिँ किन नहुने के हो?
त्यसमा चाहिँ तपाईँको उपत्यका विकास प्राधिकरणको टेन्डर नभएको र अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ चर्चदेखि मिलन चोकसम्मको चाहिँ भागमा ढुङ्गा गाह्रो लगाएर ढल राखेर ढलान गर्न, बाटो ढलान गर्नको लागि भनेर अस्तिको दिन हाम्रो वडा सदस्य भवान थापाले काठमाडौँ महानगरपालिकाबाट इन्जिनियर ल्याएर नपाएर लानु भएको छ। सायद अब काम सुरु हुन्छ, बर्खामा पनि काम गर्ने कुरो छ।
ए जो ढुङ्गाको वाल लाएर जुन यहाँबाट हालिएको ठुलो पाइप छ, ढल पाइप छ, ए त्यहाँसम्म पुर्याएर
त्यसलाई मिलन चोक पुर्याएर त्यहाँ बिचमा छोडिएको छ, त्यो 150 मिटर जति त्यो पाइपलाई बढाउने अनि ढुङ्गाको गाह्रो लाएर चाहिँ ढलान गर्न भनेर चाहिँ अस्तिको दिन
भनेको त अर्को बर्खासम्म त खुसीको खबर यहाँ चाहिँ मजाले ढलान सकिने रहेछ।
आउँछ। हाम्रो लगभग लगभग विवाद भएन, अब विवाद गरिदिनु भएन। यदि कसैको चाहिँ मती बिग्रिएन भने काम गऱ्यो भने पारीलाई पनि सुविधा हुन्छ, वारीलाई पनि सुविधा हुन्छ, काम गरौँ। उहाँहरूकोमा अहिले बाटो छैन, भोलि कुनै दिन हुन्छ ढिलो चाँडो, आफूलाई आवश्यक भएपछि उहाँहरूले बाटो खोल्नुहुन्छ गर्नुहुन्छ भन्ने कुरामा काठमाडौँ महानगरपालिका सधैँ पोजिटिभ छ।
अब पर्खाल लागेको छ, त्यो चाहिँ के भन्छ, त्यो खोलालाई सीमा तोकेर पर्खाल लागेको छ, त्यो भरिए पछाडि मात्रै आउने हो नि, त्यो भरिनेसम्मको पानी चाहिँ त्यहाँ बग्न पाएको छ र डुबेको छैन। सरस्वती नगरपट्टिको भागमा चाहिँ मिलन चोकदेखि तलतिर चाहिँ डुबेको छैन होइन। अनि मिलन चोककै छेउमा आसपासमा केही चाहिँ खराबी भएको छ, जहाँ मिलन चोकमा पुल बनाउनु पर्ने थियो, हो त्यो पुल बनाउने कुरा चाहिँ त्यहाँ उनीहरूले चाहिँ किन हो, अब जस्तो लाग्नुपर्ने को हो त भने बुढा नीलकण्ठ नगरपालिका पनि लाग्नुपर्ने। त्यस पछाडि चाहिँ हामीलाई के हो भने त्यहाँ चाहिँ पुल बन्दिएदेखि पुल मुनिबाट चाहिँ पानी पर्याप्त मात्रामा बग्थ्यो।
हजुर, यो दसैँसम्म यहाँको जनताहरूले मजाले गाडी गुडाउन पाउँछन् यो ठाउँमा?
मैले हजुरलाई अघि पनि राखेँ त्यो कुरा, यदि कसैको मती बिग्रेन भने जनताको उपभोक्ताको बिग्रेर भएन सानोभरिमै।
ए
अनि तपाईँको मास्तिरपट्टिको कामको काठमाडौँ महानगरपालिकाले गर्छ। मैले हजुरको मिडिया मार्फत एउटा के अनुरोध गर्न चाहेँ भने यो बालेन शाहका अनि पुगोस्, सुनिल लम्सालले पनि सुनिदिनु पऱ्यो।
हो
सुनिल लम्साल र राजु पाण्डेलाई पहिला पनि भनेको थियो, हामीले उहाँहरूले गरिदिन्छु भन्नुभएको थियो। मिलनचोकको पाइप झिकेर त्यसमा बेली ब्रिज राखेर भने पनि यो बर्खामा डुबानबाट बचाइदिनुपर्छ।
हो
मिलनचोकको पाइप नझिकुन्जेलसम्म सरस्वती नगर कपन दुइटै अहिले पनि डुबानमा जान्छ।
हो
त्यहाँ पाइपले पुरै ब्लक गरेको छ।
हो।
मिलनचोकको रिमिनी मार्केटको अगाडिपट्टि छ। त्यसमा चाहिँ एकचोटि हजुरहरूको मिडियाबाट चाहिँ आउनु पनि भएको छ, फिल्ड भिजिट पनि गर्नुभएको छ, के कति कारणले ढिलो भएको हो, अस्थायी भने पनि त्यो काम चाहिँ गरिदिनु पर्ने छ।
हात्ती छिरो पुच्छर अड्क्यो भने जस्तो, अथवा सबै कुरा सकिएर आखिरमा कहाँ समस्या छ भन्दा मिलन चोकैमा छ त्यो जुन।
मिलनचोकको पुलमा छ, त्यहाँ पुल नभएको कारणले गर्दाखेरि अब बजारमा पानी पस्ने सम्भावना छ।
जे होस्, अहिलेको अवस्थामा वारिपारी सबै समन्वयका साथमा तपाईँहरू कुनै समय त भारत पाकिस्तानकै जस्तो भने जस्तो कुराहरू थिए, अब अहिले चाहिँ एक चरण यहाँसम्म ढलान भएको छ।
थियो
म त यो पत्याएकै थिइनँ होइन, अहिले आएर हेर्दा थाहा भयो भनेपछि अब चाहिँदो रहेछ भन्ने आभास चाहिँ सबैलाई भयो।
उपभोक्तासँग त्यत्रो समस्या छैन,
जनप्रतिनिधि भन्ने बित्तिकै वडाध्यक्ष हुन् कि मेयर हुन् कि हाम्रो गगन थापादेखि यता सन्तोष चालिसे सबै को को?
तलदेखि माथिसम्म नै हो, तलदेखि माथिसम्म नै हो। हो यसो हो, तपाईँले कुनै काम पनि तपाईँ त्यो ठाउँमा हुनुहुन्छ गर्नु भएन भने तपाईँले त्यसो जिम्मेवारी हुनुपर्छ क्या। मैले वडाध्यक्ष, मेयर, सङ्घीय सांसद, प्रदेश सांसद भन्नुभन्दा पनि ठिक छ, वडाध्यक्षले मान्नु भएन भने मेयरले मनाउनु पऱ्यो, मेयरले मान्नु भएन भने प्रदेश सांसदले मनाउनु पऱ्यो, उहाँले मान्नु भएन भने सङ्घीय सांसदले मनाउनु पऱ्यो। यदि त्यो मान नमिलिसकेको त तपाईँको मैले हजुरलाई एउटै शब्दमा भनेको छु, जनप्रतिनिधि तलदेखि माथिसम्मको सबै जनप्रतिनिधिको कारणले हो। उहाँहरूले आफ्नो क्षेत्रको जनप्रतिनिधि किन कन्भिन्स गर्न सक्नुहुन्न?
हो।
जस्तो मिलन चोकमा आइपुग्दा त दुईटा खोला आउने हो नि त, एउटा तेन्जिङ चोकपट्टिबाट आउने खोला हो, एउटा चाहिँ कपन चौकीपट्टिबाट आउने खोला हो। दुईटा खोला मिक्स भएर आउँदाखेरि तल आउँदा खोला ठुलो हुन्छ। हो, त्यो ठुलो भएको खोला चाहिँ त्यहाँ भरिएर त्यो पाइपमा नअटाएर भरिएर चाहिँ माथि निस्किएर अनि त्यसबाट चाहिँ फेरि काठमाडौँ महानगरपालिकातिर पनि बुढा नीलकण्ठ नगरपालिकातिर पनि गइराखेको छ पानी, र त्यसले केही पसलहरूलाई केही चाहिँ घरवालाहरूलाई दुःख दिएको छ। र त्यहाँ पुल बनाउने कुरा चाहिँ जति तात्नुपर्ने हो बुढा नीलकण्ठ नगरपालिका, उसको त नाका हो नि त। मिलन चोक एउटा नाका हो, तेन्जिङ चोक एउटा नाका हो, सातले एउटा नाका हो। त्यो नाका नाकामा समस्या छ भने पछाडि त त्यो नगरपालिकाले हाम्रो नाका सुचारू गर्नको लागि पुल बनाउनु पर्ने हो कि त्यो कहाँ समन्वय गर्ने, महानगरपालिकासित समन्वय गर्ने हो कि त आफै बनाउने हो कि आफूसँग नि नगरपालिकासँग एउटा पुल बनाउने पैसा हुँदैन भन्ने त हामीले सोच्न सक्दैनौँ, आम मान्छेले त सोच्दैन नि। नगरपालिकासँग त पुल बनाउने पैसा हुन्छ अथवा टेन्डर गर्ने अथवा सरकारसँग चाहिँ पहुँच राख्दछ, त्यो काम गरिएको छैन र त्यसले केही मान्छेहरूले दुःख पाएका छन्।
यहाँनिर जस्तो उदाहरण मैले महानगरपालिकाको 6 नम्बरपट्टिको भागमा वडाध्यक्ष, मेयर, सङ्घीय सांसद, प्रदेश सांसद सबैको पोजिटिभ भएर काम भयो। नत्र मैले पनि उहाँको जस्तै नै हामी जस्तै टोल सुधार समिति पनि आफैमै गर्ने छ, सरस्वती नगर सुधार सङ्घ त आफैमा पनि खोलो खोल्नुमा पनि बिडिरहेछ, काम गर्ने पनि बिडिरहेछ। उहाँहरूको जस्तो मैले पनि उहाँको त्यो गाह्रो यहाँ सारिदिए भए नि, त्यो बाटो थिएन नि, यहाँ कसैको त होइन, यो निजी जग्गा हो, पूर्जामा भएको जग्गा दिइरहेछ मान्छेले, भित्री बाटाहरू पनि हाम्रो त दिइरहेछ त। त्यसरी नै उहाँहरूले पनि त्याग गर्नुपर्छ केही कुराहरूमा।
ठिक छ। अब काम जसरी भइरहेको छ सर, यसको यो केबिडिएको जुन ठेक्का छ, ठेकेदार छ, यसले गरेको काम कतिको गुणस्तरीय र कतिको मजबुती छ हेर्दा?
नभएको ठाउँमा काम भएको छैन, भएको ठाउँमा एकदम राम्रो छ। मैले हजुरलाई कसरी बुझाउन चाहेँ भने नगरेको ठाउँमा अब केही भन्ने कुरो भएन, गरेको ठाउँ जति छ राम्रो छ, मजबुती छ।
मजबुती छ, राम्रो
र अब मेरो एउटा अनुरोध के भने उपत्यका विकास प्राधिकरणले चखुन्चा खोलामा कुनै पनि टेन्डर आह्वान गरेर काम नगरिदियोस्।
हो किन?
हो, यति इरिटेट भइसकेको छ नि, अहिले काम गरिदिनु भएको छ र बयान गर्ने कुरो हुँदैन। हेर्नुहोस्, हिजोका दिनमा अहिले पनि सुभाष बस्नेतलाई फोन गराउने, फोन किन गरिस् भन्नुहुन्छ। म त जिम्मेवार मान्छे भएर गरेको हो नि त, 2200 घरको जनप्रतिनिधि भएर गरेको छु। सबै उपभोक्ताले म माथि आश गरे हुन्छ, भनिदिए हुन्थ्यो, गरिदिए हुन्थ्यो भने हुन्छ नि। उहाँ अहिले पनि फोन उठाउन चाहनुहुन्न, उठाइहाल्नु भने किन फोन गरिस् भन्नुहुन्छ।
अब यहाँहरूले भनेअनुसार कमसेकम साउन भदौसम्म एक हिसाबले सामान्य सास फेर्ने अवस्था देखियो अथवा गाडीहरू सुचारू हुने अवस्था पनि देखिन्छ।
हजुर, गाडी पनि चल्छन्। अब यहाँ 13 फिटको बाटो जुन 4 मिटरको बाटो बनिसके पछाडि त गाडीहरू चल्ने भए।
हो।
अहिले त मान्छेहरूको मोटरसाइकल पनि भित्रै थन्क्याएको छ।
अब सरस्वती नगरतिरका सबै जनताहरू एकजुट हुनुहुन्छ यो सम्पन्न गर्नलाई, कुनै पार्टीगत त्यो गन्ध रङ केही छैन।
सबै एकजुट हुनुहुन्छ। होइन, पार्टीगत रूपमा यहाँ छैन। यहाँ चाहिँ अहिले चाहिँ के भइरहेछ भने राजनीतिक हिसाबले पनि पार्टीलाई चाहिँ तीन ठुला पार्टीहरूलाई गाली गरिरहेका छन् जनताले। किन गाली गरिरहेका छन् त भने त्यहाँ अनावश्यक विवादहरू निकाल्ने पार्टी कार्यकर्ताहरू होइन, अनावश्यक ढङ्गले जुन कुरा सही छ त्यसले समाजलाई राम्रो गर्छ तापनि विरोध गरिराखेका छन्। त्यहाँ कतै उद्देश्य घुसेको छ। त्यसकारणले त्यो कुराहरू हटाएर अब सबै सरस्वती नगरका जनताले एकदम सहयोग गरिरहनु भएको छ।
यो अवस्थामा मिलन चोकदेखि चर्चसम्मको भागमा पनि महानगरपालिकाले जसरी एउटा ठेक्का त्यो जुन वाल लगाउने कुराहरू, ढुङ्गाका वालदेखि ढल हाल्ने बाँकी कुराहरू रहेछ होइन?
हजुर, त्यहाँ पनि के भइरहेछ भने एउटा उपभोक्ता समिति गठन गर्ने, उपभोक्ता समिति गठन उपभोक्ता मार्फत चाहिँ 1 करोडभन्दा मुनिको बजेट चाहिँ दिन सकिने वडाले चाहिँ त्यो एउटा प्रावधान छ। अनि त्यही अनुसार त्यहाँ उपभोक्ता समिति बनिसकेको छ र त्यो उपभोक्ता समितिले चाहिँ अब त्यहाँ चाहिँ पर्खाल लगाएर जहाँ चाहिँ एकदम नै सङ्कट छ, पहिरो जान लागिसकेको छ, घर समस्या छ, आवतजावत गर्नैलाई मुस्किल छ, त्यहाँ चाहिँ उहाँले जाली ढुङ्गाको जाली लगाएर पनि अहिले प्रोटेक्सन गर्नुहुन्छ। र अनि त्यस पछाडि त्यो ढल हाल्ने जुन जहाँनिर रोकिएको छ, चर्चभन्दा अलिकति माथितिरपट्टि चाहिँ ढल रोकिएको छ, त्यो रोशन अछामीको घरसम्म पुगेर ढल रोकिएको छ, त्यहाँदेखि माथितिर ढल हाल्ने प्रक्रिया पनि अगाडि बढाउने र यताको ढल क्लियर भइसके पछाडि मिलन चोकसम्म चाहिँ हामी ढलान गरेर बाटो सुचारू गर्ने भन्ने पक्षमा छौँ।
जे होस् यहाँहरू लाग्नु भएको छ भनेपछि अब नरोकिएला आशावादी हुनुहुन्छ।
एकदम नै एकदम आशावादी छौँ र अब कतिको साथ दिन्छ, अब समयले जनताले कतिको साथ दिन्छन्, हामी चाहिँ एकदम आशावादी भएर काम गरिराखेका छौँ।
हस्, धन्यवाद।
त्यो भए हुनाले उपत्यका विकास प्राधिकरणले टेन्डर आह्वान गरेर अब काम नगरिदियोस्, हाम्रोपट्टिको काम हामी गर्छौँ, बाँकी काम ओडाले गर्छ, पैसा पनि छ,
बाँकी काम वडाले गर्छ, महानगरले गर्छ। त्यो अधिकार महानगरपालिकालाई वडालाई दियो भने उहाँहरू तपाईँहरू तयार हुनुहुन्छ।
दियोस्, एकदम तयार। सङ्घीय सरकारले यो टेन्डर अब नगरोस्, हामीलाई सङ्घीय सरकारको उपत्यका विकास प्राधिकरणको टेन्डर चाहिएको छैन, हामी वडाबाट महानगरपालिकाबाट काम गर्छौँ। उहाँहरूको जति हो त्यति चाहिँ गरिदिएर गएमा सुभाष बस्नेतलाई हामी धेरै धेरै धन्यवाद भन्छौँ। पर्सि साधारण सभामा बोलाएर उहाँलाई फुलमाला खादा लाएर पनि पठाउँला।
हस्, धन्यवाद सर।
ल धन्यवाद।